जस्तै हामी यहाँ फर्स्टमा हाम्रो यहाँ आयो भने हामीले तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँ डिफ्रेन्ट कुराहरू पहिलाको जस्तै सबै लेआउटहरू पहिलाको जस्तै छ कि हाम्रो फोटोसप र उता इलुस्ट्रेटरमा कि एडोबीले त्यस्ता नै बनाएको हो कि सबै एक एक तरिकाले। तपाईँ उता अरू अरू एडोबीका टुलहरू हेर्नुभयो भने यस्तै यस्तै छ कि सब। त्यो जसमा फाइलहरू यो माथिको भइ नै हाल्यो, फाइलबाट न्यू क्रिएट गर्ने, ओपन गर्ने, ओपन हाम्रो फाइल फोल्डरबाट ओपन गर्ने, यो कुराहरू भइहाल्यो। प्रिसेटहरू कस्तो कस्तो हुनु, पिडिएफको प्रिसेट कस्तो हुनु पर्यो त्यो डिफाइन गर्न मिल्छ। हाम्रो केही कुरा जेनेरेट गर्नु पर्यो, सर्च एडोबीको के भन्छ ग्यालेरीमा केही सर्च गर्नु पर्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। ब्राउजरहरू पनि यसको इन्टिग्रेटेड यतै छ। युजर सेटिङ हामी कतै पहिला तपाईँले कतै युज गर्नुभएको छ, तपाईँसँग यसको सेटिङहरू छ भने तपाईँले यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ, यसलाई एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। एक्जिटको भयो नि लेआउटहरू, पेजेसको लागि कुन चाहियो, यो डिफ्रेन्ट लेआउटहरू, यो जुम इन जुम आउटको गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने जहिले न्यू फाइल फोल्डर बनाउनु भयो भने योहरू अहिले प्रोजेक्टहरू हाम्रो जति पनि बनाएको चाहिँ यहाँनिर बस्छ, यो फाइल्समा बस्छ। अनि अहिले यहाँ न्यूमा भनौँ, यहाँ तपाईँले सेट गरेको प्रिसेट, रिसेन्टली युज प्रिसेटहरू यहाँ बस्छ। हामी अहिले के गरौँ भन्दाखेरि प्रिन्टमा जाउँ, प्रिन्टको अनि A4 size paper, A4 size हामीले जहिले पनि यसमा युज गर्दाखेरि यदि तपाईँलाई पिकासको नलेज छ भने पिकास युज गर्न सक्नुहुन्छ, या त इन्चेसमा जानुभयो भने इन्चेसमा अलिक हेर्न सजिलो हुन्छ कि केही क्यालकुलेटरहरू गर्नु पर्यो भने यहाँबाट सजिलो हुन्छ। जस्तै अब यहाँनिर गयो होइन, कतिवटा पेज चाहियो भनेर यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। यसलाई ल्यान्डस्केप चाहियो कि ओरिएन्टेसन कस्तो चाहियो भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो A4 साइजको हेर्नुभयो भने यो रेसियो यो चाहिँ इन्चेसमा हेर्नुभयो भने यो रेसियो छ। अनि स्टार्टिङ पेज कतिबाट सुरु हुनु पर्यो, वानबाट सुरु हुनु पर्यो, कहाँदेखि सुरु हुनु पर्यो त्यो यहाँबाट आउँछ। भयो। यहाँ ए कहाँ थियो यो, अनि यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यसको कति मार्जिन कति राख्ने भनेर त्यो कुराहरू पनि युज गर्न सक्नुहुन्छ यहीँबाट। जस्तै हाम्रो टेक्स्ट फाइलहरू बनाउँदाखेरि डिफ्रेन्ट मार्जिनहरू हुन्छ नि, साइडमा कति, माथि कति, बटममा कति हुनु पर्यो, त्यो अनुसारको मार्जिन राख्नुहुन्छ। कलमहरू कतिवटा कलम हुनु पर्यो त्योहरू यहीँबाट, कलम भन्नाले तपाईँले युज गर्नुभयो होइन, कतिवटा बिचमा पार्टिसन युज गर्ने भनेर त्यो युज गर्न सक्नुहुन्छ कि। जस्तै अब यसमा डिफ्रेन्ट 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 छ, योहरू एक्सप्लेन त गर्नु पर्दैन होला। टेम्प्लेटहरू त युज गर्नुभयो भने तपाईँको नेट चाहिएको हुन्छ। अब फ्रीको हामीले गरेका छौँ, नहेरौँ होला है त। जस्तै हामीले कतैतिर प्रिसेटहरू बाहिरबाट ल्याएर सेभ गरेका छौँ भने यहाँबाट प्रिसेट हाम्रो युज गर्न मिल्यो कि यहीँबाट। अनि यहाँबाट त्यसको ब्लिडहरू कति राख्ने त्यो कुराहरू पनि गर्न मिल्यो। प्रिन्टिङको लागि यो छ। अब वेब, यहाँ वेबमा हेऱ्यौँ भने वेबको लागि डिफ्रेन्ट फर्मेटहरू छ, प्रिसेटहरू हामीले यहाँबाट प्रिसेटहरू यहाँको युज गर्न सक्नुभयो। यदि तपाईँले पर्सनली आफ्नो पर्सनल प्रिसेट राख्नु छ भने यहाँ के भन्छ हामीले आफ्नो प्रिसेट पनि यहाँ क्रिएट गरेर युज गर्न सक्नुहुन्छ। मोबाइलको लागि यदि मोबाइलमा भ्यू गर्नु छ भने मोबाइलको लागि पनि डिफ्रेन्ट प्रिसेटहरू छ। यहाँबाट हेर्नुभयो भने आइकनको A4 size प्रिसेटहरू यो छ प्रिसेट। म प्रिन्टमा गएँ, A4 size अहिले यति नै राखौँ। भित्र गएर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ओरिएन्टेसनहरू। अब ब्लिड भनेपछि साइडमा कति हुनु पर्यो भने त्यो भित्र कति स्पेस छोडेर लेख्नु पर्यो, यो कुराहरू ब्लिडमा आउँछ। टपमा कति हुन्छ, ब्लिड एन्ड स्लगको कुराहरू आयो। म यतिमै नर्मल नै स्टार्टिङ पेज वानदेखि नै प्राइमेरी टेक्स्ट गरेँ, क्रिएट गर्थेँ। जस्तै हाम्रो स्टार्टिङमा हेर्नुभयो भने हामीले माथि चुज गरेको त्यहाँबाट यसरी आउन सक्छ कि। सो ल।
हाम्रो यहाँ हेर्नुभयो भने पहिलाको जस्तै टुलहरू छ कि, तर यहाँको टुलहरू अलि डिफ्रेन्ट छ, युज केस पनि डिफ्रेन्ट छ, हामीले गर्ने काम पनि डिफ्रेन्ट छ। जस्तै हामी यहाँ आयौँ होइन, हाम्रो प्रिसेटहरू एज अ विन्डोजमा जाने अनि वर्क स्पेस एज अ तपाईँले इसेन्सियल्स गर्नु पर्ने हुन्छ कि। इसेन्सियल गर्नुभयो भने तपाईँको एज अ स्टार्टिङ फेजमा जस्तो हुन्छ नि त्यो चाहिँ गर्न मिल्छ। यहाँबाट डिफ्रेन्ट इसेन्सियलहरू युज गर्न सक्नुहुन्छ। एडभान्स छ, बुकको लागि गर्नुभयो भने बुक छ, डिजिटल पब्लिसिङको लागि त्यही अनुसारको छ, इसेन्सियल क्लासिक छ, इन्टरेक्टिभ फर पिडिएफको लागि छ, प्रिन्टिङ एन्ड प्रुफिङको लागि छ, review, typography, different different work space, आफ्नो यो पर्सनल वर्क स्पेस पनि क्रिएट गर्न सक्नुहुन्छ। न्यू वर्क स्पेसमा जानुभयो भने तपाईँले आफ्नो अनुसारले यहाँ वर्क स्पेसहरू क्रिएट गर्न सक्नुहुन्छ। क्यान्सल गर्दै इसेन्सियल्स छ अनि आर्टिकल, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एक्सप्लोर गर्दै जानुभयो भने सिसी लाइब्रेरीहरू छ, कलरको छ, कस्तो कलर चाहियो, ग्रेडियन्टको लागि चाहियो चाहिँ स्वाचेस कलर चाहियो चाहिँ कलरको नर्मल कलर चाहिएको छ, त्यो कमेन्टहरू राख्नु पऱ्यो भने पिडिएफमा कमेन्ट राख्नु पऱ्यो भने पिडिएफमा राख्न सक्नुहुन्छ। कन्ट्रोलहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट इफेक्टहरू यहाँबाट युज गर्छ। यो हामी युज गर्दै गयो भने हामीले यो जुन कुरा चाहिएको हुन्छ हामीले युज गर्न थालेपछि थाहा हुन्छ नि मलाई यो चाहिएको छ भनेपछि तपाईँले कतै खोज्न जानु पर्दैन कि। जस्तै विन्डोजमा हेर्नु भने डिफ्रेन्ट लेआउटहरू छ कि आउटपुटको लागि यहाँ हामीले यहीहरू युज गर्न सकिन्छ। यहाँ हेर्नु भने अब्जेक्ट एन्ड लेआउटमा पाथ फाइन्डर छ, ट्रान्सफर्म छ, एलाइन गर्नु पऱ्यो भने एलाइनको छ, डिफ्रेन्ट टुलहरू पनि छ। टाइपको क्यारेक्टरको लागि कस्तो चाहियो, टाइप एन्ड टेबलहरूमा कस्तो चाहिएको छ, प्याराग्राफ, स्टोरी, टेबलहरू चाहिएको छ भने यहीँबाट। अनि यसको डिफ्रेन्ट सर्टकटहरू पनि यहाँ फङ्सन 10, फङ्सन 11 योहरू पनि हेरेर जानुपर्ने हुन्छ। योहरू त भइगयो। अनि प्लगइन्सहरू राख्नु पऱ्यो भने कस्तो प्लगइन चाहिएको छ, यो प्लगइनहरू युज गर्न सक्नुहुन्छ। यहाँ टेबल क्रिएट गर्नु पऱ्यो भने सब टेबलको डिफ्रेन्ट अहिले त के जो जे सिलेक्ट गर्नुहुन्छ त्यो उसको लागि इनेबल हुन्छ। जस्तै कुनै टेबल बनाउनु भयो, त्यसलाई सिलेक्ट गर्नुभयो भने त्यसलाई टेबल, त्यसको टेबलको भित्रको कुराहरू पनि यहीँबाट युज गर्नुहुन्छ। टेबलको लागि पुरै टेबलको मात्रै छ कि टेबलको फन्टहरू कस्तो राख्ने त्यो कुराहरू। अब्जेक्ट ट्रान्सफर्म हाम्रो उतातिर के भन्छ इलस्ट्रेटरतिर पनि हेरेको थियौँ नि, केही कुराहरू मुभ गर्नु पर्यो, रोटेट गर्नु पर्यो, हामी ट्रान्सफर्मभित्र गएर गर्थ्यौँ नि। सो त्यही कुराहरू छ। अलि के भन्छ अलि हल्का थोरै डिफ्रेन्स छ। हामी युज गर्ने सर्टकट कीहरू डिफ्रेन्स छ यसमा। यहाँ कन्ट्रोल डीले चाहिँ डुप्लिकेट हुँदैन, अल्ट कन्ट्रोल सिफ्ट गरेर अनि डी गर्नुपर्छ, अनि त्यसपछि डुप्लिकेट हुन्छ। त्यो कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट जीले ग्रुप गर्नलाई केही कुरा ग्रुप गर्नुभयो भने कन्ट्रोल जी गर्ने, अनग्रुप गरेर कन्ट्रोल सिफ्ट जी उताको सेम नै हो, ल गर्नु कन्ट्रोल एल। एचटिएमएल कुराहरू राख्नु पऱ्यो भने यही छ। क्युआर कोडहरू जेनेरेट गर्नु पऱ्यो भने यही गर्नु भने एक्सट्र्याक्ट इमेज सिलेक्ट गरेर एक्सट्र्याक्ट इमेजहरू पनि गर्न सक्नुहुन्छ। यो डिफ्रेन्ट कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। डिफ्रेन्टको पर्फर्मेन्स कस्तो छ, यदि केही कुरा राख्नु भयो भने डिस्प्लेको लागि राख्नुभयो होइन, अनि त्यहाँबाट डिफ्रेन्सको कसो गर्ने त्यही फाइलहरूको फर्मेटहरू यहीँ छ। के ओपन गर्नुभयो बाहिरतिर हेर्दाखेरि हाम्रो यो सुरुमा यहाँ होममा गएको थियौँ नि, त्यतिखेर डिफ्रेन्ट कुराहरू लक थियो भनेपछि हाइड थियो भने यहाँ हेर्नुभयो भने एक्सपोर्ट गर्न मिल्यो, एडोबी पिडिएफ योहरू हामी उतातिर हेरिसकेका छौँ। सो यसमा हामी त्यति टाइम लाउँदैनौँ। सो यो एक्सप्लोर गर्दै जानु होला। सेभ एजको कुराहरू छ, अनलाइन पब्लिस गर्ने यहीँबाट पब्लिस गर्न सक्नुहुन्छ, तर यहाँनिर डाइरेक्ट पब्लिस गर्नु भन्दा यो के भन्छ डाउनलोड गर्ने अनि डाउनलोड गरेर पर्सनली पब्लिस गर्नुपर्ने हुन्छ कि। जस्तै हाम्रो अब टुलहरूको हेर्नुभयो भने जस्तै सिलेक्ट टुलले जस्तै म यहाँबाट तिनवटा यहाँ क्रिएट गरेँ, यतिवटा सिलेक्ट गरेँ, यहाँबाट मैले सर्कलहरू पनि सिलेक्ट गरेँ, क्लिप्सको डिफ्रेन्ट टुलहरू उता जस्तै छ। यो चाहिँ हाम्रो बोल्डको छ कि, जस्तै यसले गर्नुभयो भने हाम्रो एकछिनमा क्लिक गरेँ, क्यान्सल, हाम्रो यो सेपको भयो देखिरहेछ। अनि यहाँ हेर्नु भने यसको पाथ देखिरहेछ। तर तपाईँले एउटा फ्रेमको लिनुभएको छ अरे, फ्रेम टुल यहाँ छ, फ्रेम टुल तपाईँले यहाँनिर फ्रेम एउटा बनाउनु भयो, अर्को चाहिँ फ्रेम बनाउनु भयो। अहिले हामीले यहाँ सिलेक्ट गरिरहेको छौँ नि, जस्ट मैले अब सिलेक्टमा गएँ, यहाँनिर हेर्नुभयो भने यो फ्रेमको हट्या छ नि त, यसको जुनको के भन्छ आउटलाइन छैन नि, त्यो हट्या छ नि, त्यो देखाउनु पऱ्यो भने यहाँ क्लिक गर्नुभयो भने डिफ्रेन्ट यो क्रस मार्क छ, यो फ्रेमको हो। म अहिले एकछिनमा एक्सप्लेन गर्न जान्छु। जस्तै यो सिलेक्टको छ, सिलेक्ट त नर्मल हामीले भीबाट सिलेक्ट गर्न मिल्छ, त्यही हो। यहाँबाट भयो यति सिलेक्ट भयो, यसलाई मुभ गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ या डिफ्रेन्ट तरिकाबाट युज गर्न सक्नुहुन्छ। मैले यो सिलेक्ट गरेँ, अनि यहाँनिर गएँ सिलेक्टको, यहाँबाट मुभ गर्न सक्नुहुन्छ, सिलेक्ट गरेर यसलाई सिलेक्ट गरेर मुभ गर्न सक्नुहुन्छ। कता राख्नु एउटा सिलेक्ट गर्नमा चाहिँ यदि कर्नरमा पनि पुग्यो भने त सिलेक्ट त हुन्छ नै, हामीलाई थाहा नै भएको कुरा हो। अनि अर्को चाहिँ यो डाइरेक्ट सिलेक्सन छु, हाम्रो उता भेक्टरमा इलुस्ट्रेटरमा जसरी डाइरेक्ट सिलेक्सन टुल युज हुन्छ नि, यसमा पनि डाइरेक्ट सिलेक्सन टुल त्यसले नै युज, त्यसरी नै युज हुन्छ। जस्तै कसैलाई मुभ गर्नु पऱ्यो, यसको हाम्रो यो एङ्कर पोइन्टलाई घुमाउनु पऱ्यो भने यहाँ युज गर्ने। हामी भेक्टरको कुराहरू पनि यहाँनिर डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ उताको भएको कुराहरू। हाम्रो डाइरेक्ट सिलेक्सन टुलले यहाँ भएको पोइन्टहरू नोट्सहरू हुन्छ नि, त्यसलाई सिलेक्ट गर्ने भयो। अनि अर्को छ यो पेज टुल। पेज टुलले के गर्छ भन्दाखेरि पेज क्रिएट गर्ने काम गर्छ कि हाम्रो भएको पेजलाई जस्तै साइजहरू कस्तो साइज चाहिएको छ, जस्तै यो पेज सिलेक्ट भयो होइन, म यसलाई के गरेँ भन्दा सिलेक्ट गरेँ, दुई तिनवटा बनाऊँ न। तपाईँले पेज धेरै बनाउनु पऱ्यो भने यहाँ जस्तै जाने पेजेस, अनि यहाँबाट हेर्नुभयो भने यो यसरी दुईवटा पेजको एउटा पेज गरेर देखाउन सक्नुहुन्छ। सो मैले यहाँबाट पेजेसहरू इन्क्रिज गरेँ। स्टार्टिङमा एड गर्नुपर्ने यहाँबाट अनि यहाँबाट एड गरेर पेज। सो मतलब म के भयो भन्दाखेरि दुईवटा पेजको सेटअप बसिरहेछ, पेजको सेटअप पेज यहाँनिर एउटा पेज नम्बर पेज जसले आउट कतिवटा पेज चाहियो त भनेर। पेज गरेर गर्नु मिल्यो। डाइरेक्ट यसको यहाँबाट हुन्छ यो प्यानल, यो त पेज त एड हुन्छ, एडिट पेजेस डाइरेक्टली मिल्छ कि। पेज साइज यहाँबाट मैले 12वटा गरेँ। कहाँ पेज नम्बर किन आइरहेछ? हुन्छ। यहाँ हेर्छ भने हाम्रो यो दुईटा पेज साइडमा किन गइरहेछ? ए पेजेस लेआउट मैले उल्टो सिलेक्ट गरेर छु, कता राख्ने भनेर यहीँबाट मिलाउँदा हुन्छ। यसरी प्यानल युज नगर्ने, यो प्यानल युज गर्ने। Properties ल select add pages.
म नयाँ क्रिएट गर्छु। स्टार्ट पेज यहाँ किन यस्तो सिलेक्ट भइरहेछ डबल पेजेस के प्यानल नन ए सेकेन्ड पेजमा ए प्यानल सिलेक्टेड भइरहेको छ है। यहाँबाट ए प्यानल नन गर्ने एन्ड then के गर्यो भने आउँछ होला लास्टमा छ। यो म अहिले एकछिनमा भनिदिन्छु। जस्ट त्यो हाम्रो सिलेक्सन टुलको छ नि, यो सिलेक्सन टुलले के गर्छ भने हाम्रो एङ्कर पोइन्टहरूलाई सिलेक्ट गर्ने गर्छ। जस्तै यो सर्कलको छ नि, सर्कलको एङ्कर पोइन्ट यसरी आउँछ। यदि एङ्कर पोइन्ट यहाँबाट सिलेक्ट भएन भने तपाईँले यो टुलहरू पनि यहाँ पनि यो छ नि हाम्रो पेन टुल, पेन टुललाई पनि युज गर्न सक्नुहुन्छ। अनि अर्को छ यो एड पेज टुलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डिफ्रेन्ट पेजेसलाई कस्तो साइजमा चाहिएको छ त्यो अनुसारले साइज चेन्ज गर्ने गर्छ। जस्तै मैले यहाँनिर यसलाई क्लिक गरेँ, हेर्नुहुन्छ भने यो दुईवटा पेजमा छ, यसलाई क्लिक गरेँ, यसको साइज कतिको चाहियो भनेर पेजेस यहाँबाट तपाईँले मिलाउन सक्नुभयो कि दुईवटा पेज क्लिक गरेर साइज सानो हुँदै गइरहेको छ नि त, यहाँनिर देखाएको छैन तर पोइन्टमा यहाँ हेर्नुभयो भने चेन्ज हुँदै गइरहेछ। यो पेजलाई सिलेक्ट गरेँ, हेर्नु भने यहाँ हेर्नु भने चेन्ज हुँदै गएको किन लखुवा। अर्को चाहिँ यो पेजेसको छ नि, यो भित्रको डिस्टेन्सहरू छ नि, अब डिस्टेन्सलाई सानो ठुलो यदि मानौँ तपाईँले यो सिलेक्ट गरेर यहाँ ल्याएँ, सिलेक्ट गरेर यहाँ ल्याएँ, त्यो छैन। अब यो टुलले के गर्छ भने यो ग्र्याब टुलले के गर्छ भन्दाखेरि यहाँनिर हाम्रो कति डिस्टेन्स छ त्यो देखाउने हुन्छ कि। जस्तै यहाँ हेर्नु भने कतिको डिस्टेन्स छ त्यो देखायो। हामीले यो डिस्टेन्सलाई मुभ पनि गर्न मिल्छ कि। जस्तै यसलाई कतिको बिचमा तपाईँले चाहेको छ भने त्यो हामीले मुभ गरेर चेक गर्नु मिल्छ। यतातिर साइड गर्नुभयो भने यहाँको आफै के भन्छ एरेन्ज हुने गर्छ कि। जस्तै टेक्स्ट टुल भएको यहाँ टेक्स्ट भएको भए यहाँनिर भएको टेक्स्ट यतातिर सर्दै जान्थ्यो कि। सो अनि अर्को टुल चाहिँ यो हेर्नुभयो भने हाम्रो यसले के गर्छ भने यो यसलाई जस्तै मैले यहाँबाट सिलेक्सन मैले फ्रेमलाई सिलेक्ट गरेँ, यसलाई क्लिक गर्नुभयो भने यो यहाँनिर मुभ भएर आउँछ। अब यो जुन पेजमा पनि लगेर तपाईँले डिप्लोय गर्न सक्नुहुन्छ। जस्तै एउटा यो भयो, अर्को यो भयो, अनि अर्को सेप यो भयो भन्दाखेरि तिनवटा सेप मानौँ मैले यहाँनिर डिप्लोय गर्नु पर्यो भने तपाईँले यहाँ सिलेक्ट गर्नुभयो अनि यो सिलेक्ट यहाँ डिप्लोय गर्नुपर्छ भने यहाँबाट तपाईँले यहाँ कन्ट्याक्ट यहाँ सिलेक्ट गर्ने अनि यहाँ क्लिक गर्नुभयो यहाँ आउँदै गर्छ कि। जस्तै यहाँ हेर्नुभयो भने अर्को यहाँ, अनि त्यसरी यसरीलाई युज गर्न सक्नुहुन्छ। यो कति बेला काम लाग्छ भने एउटा पेजबाट अर्को पेजलाई के कुरा मुभ गर्नु पर्यो भने त्यतिखेर यो काम लाग्छ। तर यहाँ हामीले यो त्यति खासै युज गर्दैनौँ। हामीले यहाँ डाइरेक्ट सिलेक्सन टुलबाटै यसलाई क्लिक गरेर युज गर्न सक्नुहुन्छ। तर तपाईँले 300वटा 400वटा पेजहरूको बनाइरहनु भएको छ भने के हुन्छ यो जस्तै टुलहरू यसलाई सिलेक्ट गरेर कतैतिर ड्रप गर्नु छ भने त्यसरी युज गर्न सक्नुहुन्छ। यहाँनिर अब यसलाई पनि युज गर्न सक्नुहुन्छ कि यहाँनिर जस्ट यहाँबाट गरेर क्लिक गर्नुभयो भने एड हुन्छ, यसको कर्नरमा गएर क्लिक गर्नुभयो भने एड हुन्छ।
सो भयो नि यो टुल। अब टेक्स्ट टुल, हाम्रो टेक्स्ट टुलले के गर्छ भन्दाखेरि जस्तै अरू टुलहरूमा हेर्नुभयो भने यहाँ टेक्स्ट एड गर्न मिल्छ कि, जस्ट हामीले केही टेक्स्टहरू युज गर्नु मिल्छ कि। अनि टेक्स्टको अब कस्तो फन्टहरू चाहियो भनेर यहीँनिर आउँछ कि, टेक्स्ट कस्तो टेक्स्ट फन्ट चाहियो, टेक्स्ट कस्तो हुनु पर्यो भने लेन्थ कति चाहियो, जेनेरेट टेक्स्ट जेनेरेसनको लागि कुराहरू पनि छ, फ्रेजहरू पनि यहीँबाट प्रम्प्ट जेनेरेट गरेर गर्न सक्नुहुन्छ कि। अब यो अब डिफ्रेन्ट फन्टहरू छ, इमोजीहरू राख्नु पर्यो भने यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईँले पर्सनल लाई पनि यहाँनिर सक्नुहुन्छ। अर्को छ यसको साइजहरू, जस्ट नर्मल हाम्रो जस्तो साइज हुन्छ, फ्रन्ट कस्तो हुनु पर्यो त्योहरू कुराहरू रेगुलर हुनु पर्यो। मतलब यसमा हेर्नुभयो भने डिफ्रेन्ट फन्टको यो यहाँनिर डिफ्रेन्ट, जस्तै क्यानभा सानको हामीले युज गर्छौँ भने है मैले यो अहिले यो युज गरेँ है। यहाँनिर हेर्नुभयो भने अहिले रेगुलर छ, यहाँनिर अरू अरू पनि रेगुलर छ, अरू अरू डिफ्रेन्ट टाइपको आउँछ कि। यही भएको कुन चुज भयो, यहाँबाट चुज गरिरहेको छु। चुज भएन। यहाँ हेर्नुभयो भने डिफ्रेन्ट कुराहरू यहीँबाट चुज गर्न सक्नुभयो। कस्तो हुनु पर्यो, बोल्ड हुनु पर्यो, इटालिक हुनु पर्यो, बोल्ड इटालिक हुनु पर्यो, कस्तो हुनु पर्यो भनेर यहाँबाट पनि चुज गर्न सक्नु। अनि यहाँबाट तपाईँले त्यसको कस्तो एलाइनमेन्ट कस्तो हुनु पर्यो, मिडलमा हुनु पर्यो, साइडमा हुनु पर्यो, या त हाम्रो यो डिफ्रेन्ट एलाइनमेन्टहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। अनि कता हुनु पर्यो, टपमा एलाइन हुनु पर्यो, मिडलमा हुनु पर्यो, बटममा हुनु पर्यो। यो चाहिँ अब यदि तपाईँले नेपाली लेखेर नेपाली टाइपिङ गरिरहनु भएको छ, तपाईँले यो जस्तै टपमा राख्नु पर्यो भने जस्तै नेपालीमा त हाम्रो माथि माथि हुन्छ नि, सो यहाँ यो युज गर्न सक्नुभयो। अनि इङ्ग्लिस टाइपिङको बिच यता युज गर्न सक्नुभयो। त कहाँबाट यो एलाइनमेन्टहरू युज गर्न, यो एलाइनमेन्ट टेक्स्टको छैन, यसको छ। टेक्स्टको लागि पनि यस्तै हुन्छ। यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ यस साइडबाट। यो प्यानलहरू पनि हाम्रो उतातिर गरे जस्तै डिफ्रेन्ट प्यानलहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। कलरहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। कलरहरू डिफ्रेन्ट कलरहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। अब अर्को टुल लाइन, यसभित्रै अर्को पाथ टुल छ कि, पाथ टुल हाम्रो उता भेक्टरमा जसरी युज गरेको छ नि त्यसरी यहाँनिर युज गर्न सक्नुहुन्छ कि पाथ टुल। कुनै एउटा भेक्टर छ, जस्तै मैले यहाँनिर यसलाई क्रिएट गरेँ, अनि यो पाथ, यही पाथमा हामीले केही लेख्न सक्छौँ कि, जस्तै हामीले लोगो बनाउँदाखेरि युज गरेको थियो नि, त्यसरी युज गर्न सक्नुहुन्छ। यसको साइजहरू बढाउने घटाउने, लेटरको स्पेसिङ कति चाहियो त त्यो अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेँ, यसको साइजहरू बढाउन सक्नुभयो। यहाँबाट मैले 14को डिफ्रेन्ट साइजहरू सिलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। अटोमेटिकली सिलेक्ट भइरहेको छ फेरि। यसरी युज गरेर सिलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। कुनै कर्भहरू बनाउँदै जस्तै यहाँबाट कर्भ एउटा बनाउनु भयो, त्यहाँनिर माथि लेख्नु पर्यो।